प्रदेश 5 सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले प्रदेश सरकारले कृषि क्षेत्रलाई प्रोत्साहित गर्न विभिन्न कार्यक्रमहरू लागू गरेको जानकारी दिनुभयो। नेपालगञ्जमा आयोजित नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको 24औं साधारण सभा तथा 12औं अधिवेशन र महिला उद्यमी समितिको 11औं अधिवेशनमा बोल्दै मन्त्री पौडेलले कृषि क्षेत्रका लागि प्रदेश सरकारले योजना बनाएर बजेट विनियोजन गरेको बताउनुभयो। मन्त्री पौडेलले कृषि कर्जालाई सहजीकरण गर्नका लागि सरकारले राष्ट्र बैंक मार्फत बैंकहरूलाई कम्तीमा पनि 10% कृषिमा लगानी गर्न निर्देश गरेको बताउनुभयो। कृषि कर्जा सुलभ बनाउने र ब्याजमा अनुदान दिनेतर्फ प्रदेश सरकार अग्रसर भइरहेको छ। उहाँले भन्नुभयो, प्रदेश 5 मा रहेका कुनै पनि कृषकले कृषि ऋणमा अब ब्याज तिर्नु पर्दैन। उहाँले 100% कृषि ऋणको ब्याज प्रदेश सरकारले बेहोर्ने जानकारी दिनुभयो। सोमबारबाटै बाँकेमा प्याज अनुदान कार्यक्रम सुरु हुनेछ। मन्त्री पौडेलले भन्नुभयो, त्यसका लागि सहजीकरण गर्न कृषि ज्ञान केन्द्रमा सोमबारबाट नै हेल्प डेस्क सञ्चालनमा ल्याउँदैछौँ। कृषिलाई आधुनिकीकरण गरी उत्पादन बढाउनका लागि उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्न लागेको जानकारी मन्त्री पौडेलले दिनुभयो। अब तरकारी फलाउने किसानले प्रति किलो 2 रुपैयाँ, बाख्रा पालन गर्ने किसानले प्रति केजी 25 रुपैयाँ, बङ्गुर पाल्नेले प्रति केजी 20 रुपैयाँ अनुदान पाउनेछन्। मन्त्री पौडेलले सबैजसो कृषि उत्पादनमा अनुदानको व्यवस्था गर्न लागि जानकारी दिँदै भन्नुभयो, जति धेरै उत्पादन हुन्छ त्यति बढी अनुदान किसानले पाउन सक्छन्। प्रदेश सरकारले उद्योगलाई सपोर्ट गर्ने नीति लिएको मन्त्री पौडेलले बताउनुभयो। उद्योग बनेका ठाउँसम्म पुग्ने बाटो बनाउने लगायत पूर्वाधारमा सहयोग गर्ने नीति लिएका छौँ। उहाँले भन्नुभयो, यसले दूरदराजका गाउँमा पुगेर पनि उद्योग खोल्न प्रोत्साहन मिल्नेछ। रोजगारी बढाउनका लागि प्रदेशको एक निर्वाचन क्षेत्र एक उद्योगलाई प्रमोट गर्ने नीति लिएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले रोजगार नपाएर युवा शक्ति विदेशिनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै रोजगारी बढाउन कृषि उद्योग क्षेत्रलाई प्रोत्साहन गर्ने नीति प्रदेश सरकारले लिएको बताउनुभयो। युवा शक्ति विदेशिँदा बच्चा अभिभावक विहीन र ज्येष्ठ नागरिक सरह विहीन भइरहेको अवस्था छ। उहाँले भन्नुभयो, वैदेशिक रोजगारको बाध्यताले परिवार छिन्न भिन्न भएको घटना हामीमा छन्। प्रदेश सरकारले संघीय सरकारसँग समन्वय गरेर युवा देशको गौरव भन्ने नाराका साथ युवालाई प्रमोट गर्नका लागि विभिन्न खालका कार्यक्रम अगाडि बताएको बताउनुभयो। महिला उद्यमी पक्षमा पनि प्रदेश सरकारले काम गरिरहेको मन्त्री पौडेलले बताउनुभयो। महिलाहरूलाई हरेक क्षेत्रमा सहभागी बनाएर नेतृत्व विकास गर्नेदेखि उद्योग धन्दालाई प्रमोट गर्ने नीति प्रदेश सरकारको रहेको छ। उहाँले भन्नुभयो, समृद्ध प्रदेश बनाउन प्रदेश सरकार योजनाबद्ध ढंगले अगाडि बढेको छ। प्रदेश 5 को अदावधिक योजना निर्माण भइसकेको जानकारी दिँदै मन्त्री पौडेलले त्यसमा कृषि, उद्योग र पर्यटनलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। प्रदेश संघीयताको जग भएको उल्लेख गर्दै मन्त्री पौडेलले प्रदेश सरकारले स्थानीय तह र संघीय सरकारबीच पुलको काम गर्ने बताउनुभयो। त्यसका लागि कानून निर्माणदेखि विभिन्न क्षेत्रमा काम गरिरहेको छ, उहाँले भन्नुभयो। मन्त्री पौडेलले दबावका भरमा नभई योजनाबद्ध ढंगले प्रदेश 5 का 109वटै स्थानीय तहको विकास प्रदेश सरकारले गर्ने बताउनु भएको छ। मन्त्री पौडेलले जनप्रतिनिधिले पाएको पद रमाउनका लागि नभएको बताउँदै जनताका लागि काम गर्नका लागि भएको बताउनुभयो। पद जनताको सेवाका लागि बनाएका हौँ। उहाँले मनपरी गर्ने छुट कसैलाई नभएको बताउँदै भन्नुभयो, यो तपाईहरूले निर्माण गरेको जनमैत्री सरकार हो। उहाँले भन्नुभयो, यसले तपाईहरूकै पक्षमा काम गर्नेछ। उद्योगीहरूलाई योजनाबद्ध ठोस कार्यक्रम ल्याए बजेट उपलब्ध गराउनका लागि छलफल गर्न प्रदेश सरकार तयार रहेको मन्त्री पौडेलले बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेका अध्यक्ष समरबहादुर खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा महासंघको केन्द्रीय उपाध्यक्ष पूर्णबहादुर भण्डारी, सूर्य कणेल, पूर्व जिल्ला अध्यक्ष जीवननाथ सापकोटा, घरेलु कार्यालयका प्रमुख उजिर नेउपाने, महासंघ कोहलपुर नगर अध्यक्ष हेमविक्रम जीसी, महिला उद्यमी समिति अध्यक्ष सुमित्रा चौधरी, होटल व्यवसायी महासंघ केन्द्रीय सदस्य तुलबहादुर कडेल लगायतले बोल्नुभयो। कार्यक्रमका वक्ताहरूले घरेलु तथा साना उद्योगहरू फस्टाउन नसकेको बताएका थिए। उनीहरूले आत्मनिर्भर र रोजगारीका लागि महत्त्वपूर्ण भूमिका रहेको, कतिपय उद्योगहरू बन्द हुने अवस्थामा रहेको बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको 24औं साधारण सभा तथा 12औं अधिवेशन र महिला उद्यमी समितिको 11औं अधिवेशनले नयाँ कार्यसमिति समेत चयन गर्नेछ।
सोमबार अबेरसम्म निर्वाचन प्रक्रिया जारी रहेको प्रमुख निर्वाचन अधिकृत विकास आचार्यले जानकारी दिनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेले सहुलियत कर्जाका लागि जिल्लाबाट सिफारिस दिन रोकेको छ। यसअघि सहुलियतका लागि गरिएको सिफारिस अनुसार कर्जा प्राप्त नभएपछि संघले सिफारिस बन्द गरेको हो। संघका महासचिव मधु खड्काले सोमबार नेपालगञ्जमा आयोजित नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको 24औं साधारण सभा तथा 12औं अधिवेशन र महिला उद्यमी समितिको 11औं अधिवेशनमा प्रतिवेदन प्रस्तुत गर्दै करिब 30 जनालाई सहुलियत कर्जाका लागि सिफारिस गरिएको पनि प्राप्त नभएको विवरण प्रस्तुत गर्नुभएको थियो। लघु घरेलु तथा साना उद्योगहरूको स्तर उन्नतिका लागि नेपाल घरेलु तथा साना उद्योग महासंघले महिला उद्यम विकास कोष, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेडसँग सहकार्य गरेर महिला उद्यमशील कर्जा, कृषि कर्जा, दलित कर्जा आदिमा सहुलियत कर्जा लिन सकिने व्यवस्था गरेको छ। सहुलियत कर्जाको व्यवस्था गरेको भनिए पनि कार्यान्वयन नभएपछि संघले तत्कालका लागि सिफारिस रोकेको जानकारी दिएको छ। अबको एक महिनाभित्र केन्द्रीय कार्यालयसँग आवश्यक सहकार्य गरी सिफारिसलाई निरन्तरता दिइनेछ, महासचिव खड्काले भन्नुभयो। त्यस्तै संघले आर्थिक वर्ष 2073-74 देखि आर्थिक वर्ष 2076-77 सम्म उद्योग मन्त्रालयले घरेलु तथा साना उद्योग कार्यालय मार्फत हरेक वर्ष उद्योगीहरूका लागि प्रदान गर्ने प्रविधि अनुदानतर्फ 92 जनालाई सिफारिस गरेको जानकारी दिएको छ। महासचिव खड्काले प्रत्येकलाई 1 लाख रुपैयाँसम्मको नामसारी आदि प्रक्रियामा वार्षिक 1200 उद्योगलाई परामर्श दिएको महासचिव खड्काले जानकारी दिनुभयो।